पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
ओ सडियल, किन फर्केको?
एउटा काममा जान पर्ने थियो, जान पर्यो, त्यही भएर फर्किएको।
ओइ सडियल, किन डराएको त? किन तर्सिस त?
यो बन्दुक पड्किन्छ।
ए तेरो बाउको जस्तो कुहिएको ख्याल लागेको बन्दुक होइन, यो त अति आधुनिक बन्दुक हो, बुझिस्? पड्काउ। सडियल, ओइ सडियल, यहाँ आइज त। के हो, मलाई देखेर दुनियाँ मान्छेहरू फटफट भाग्छ, यता कुद्छ उता कुद्छ, नमस्ते गर्छ, सलाम गर्छ। सडियल, तँलाई म देखेर डर लागेन?
तँसँग म किन डराउने बासी भात? तँसँग म किन डराउने? तैँले यो बन्दुक देखेर तर्साउनु खोज्या मलाई? यस्ता जाबो बन्दुक देखाएर मलाई तर्साउने कोसिस नगरे हुन्छ। यो जाबो बन्दुक त मेरो लागि त कर्कला डाँठ हो, आगो फुक्ने ढुङ्ग्रो हो। यी फु फु। एउटा बासी भाते लाउरेले बडो बन्दुक देखाएर मलाई तर्साउने कोसिस गरेको थियो, सकेन त्यसले त। आफू त बन्दुकमा भन्दा यी सिङ्गल सिङ्गल भिड्नेमा विश्वास गर्ने मान्छे हो। डराउँदिनँ म कसैसँग। ए बासी भात, एउटा कुरा सुनेर जानु, मेरो नाम के हो थाहा छ? झगड्या बिस्ने हो मेरो नाम, झगड्या बिस्ने।
खाओ खाओ, मजासँग भुँडी पड्काओ। कमाइरहेको छु, तिमीहरूलाई तनाव छैन, केही छैन। जे छ यो थाप्ला छ कि मलाई। त्यो 5,55,555 को तनावले गर्दाखेरि त मलाई छ नि यी पछाडिबाट डङ डङ प्रेसरले हानेको छ। तिमीहरूलाई के थाहा छ यो कुरो? अगाडि जो मान्छे देख्यो पैसै माग्न जस्तो लाग्छ, सातो जान्छ मेरो। हेर खाका, के गर्नु, आफूलाई रुच्दैन है। अब भातको छाकै अब छोड्नु पर्ने जस्तो भइसक्यो। अब भातै नगएपछि म त त्यो 5,55,555ले म त सिधै माथि जान्छु क्या। भातै रुच्दैन अब के गर्नु त? यो के भएको होला यो?
आफ्नै बुद्धिले त हो नि, भातलाई के रिस गरे नि?
खा तिमीहरूले खा। आया।
नबन्ने भो, नबन्ने भो। यस्तै पाराले हो भने मन्दिर र विद्यालय नबन्ने भो।
झगडे बिस्ने र लाउरे मूर्ख रहेछन्। यिनीहरू गाउँमा भइन्जेलसम्म केही पनि नबन्ने भयो।
मूर्ख तिनीहरू होइन, म आफै जस्तो लाग्न थाल्यो। अब हाम्रो गाउँले अहिले पैसा दिन्छन्, पैसा दिएपछि मन्दिर बनाउने, मन्दिरसँगै स्कुल बनाउँछु भनेर सोच्ने म नै मूर्ख हो। मेरो सपना तासको महल जस्तो भत्ताभुङ्ग बनाइदियो। हामी तिनीहरूको पछि लागेर समय बर्बाद गरिरहेछौँ। अब हामी तिनीहरूको पछि नलागौँ, बरु अरू नै कुनै उपाय सोचेर मन्दिर र स्कुल बनाउँला।
हो बाबु, यिनीहरूको पछि लाग्नु भने दुःख पाउनु मात्रै हो। अब छोडिदिउँ यिनीहरूलाई।
बा, अब तपाईँ बिरामी पनि हुन नपर्ने भयो, तुलसीको मठमा सुत्न पनि नपर्ने भयो, नाटक गर्न पनि नपर्ने भयो।
किन? किन
अब त्यो मन्दिर बनाउने स्कुल बनाउने कार्यक्रम त सक्यो रे। अब कसैले बोले आदि रकमै दिएनन् रे, त्यही भएर विद्यालय बनाउने प्लान त ढलान।
तिनीहरूको प्लान ढलान हुन्छ भन्ने कुरो मलाई पहिल्यै थाहा थियो यार। मागी मागी छोराको बिहे भने जस्तो अब सारा गाउँले सब पैसा मागेर यो बनाउँछु ऊ बनाउँछु भनेर त्यो खम्बे किन चम्क्या? त्यसको प्लान पनि त्यही हो।
खम्मे दाइले गर्न काम त राम्रै हो बा, तर सफलै भएन।
कसरी हुन्छ? अब चन्दा उठाउनु पनि कम्पिटिसन गराएर हुन्छ। त्यो गुन्द्रुके डाका छ 50,000 कहाँ छ? त्यसले कहाँ ल्याएर दिनु त्यो डाका गुन्द्रुकेले? अब त्यो गुन्द्रुकेलाई 50,000 रुपियाँ बोल भनेर सिकाउने पक्कै त्यही खम्बेको प्लान हो यार। अब गुन्द्रुकेले 50,000 रुपियाँ बोल्नेपछि त अब हामीले त्योभन्दा बढी हाल्ने भयौँ, इज्जतको कुरा छ यहाँ। झुटको खेती पनि कहिले सफल हुन्छ भने। लौ अब स्कुल खोल्या दिनदेखि झन् मजासँग पढ्नु जानु भन्दा नि पढ्नै नपाइनु भयो भने ठुक्क बज्यो तेरो बुद्धि। अब प्रौढ शिक्षा पढ्ने बेला अब त स्कुल जाने अहिले।
भनेपछि खम्बेले स्कुल बनाउँछु मन्दिर बनाउँछु भनेर चन्दा हाल्ने कार्यक्रमको आयोजना गरेर यो झगडिया बिख्ने र लाउरेसित पैसा उठाउन नसकेर हार खाएर हिँडेको छ। खम्बेले छोड्ला तर म ज्यान गए छोड्दिनँ। समाजको अगाडि सारा गाउँले जम्मा पारेर म यति दिन्छु, म त्यति दिन्छु, म त्यसको भन्दा बढी दिन्छु भनेर खोक्नुसम्म खोक्ने, अहिले दिने बेला चाहिँ नि सुको ननिकाल्ने कि म जस्तो हुनु पर्यो। जाँदा नि जाँदा नि दिन्छु नि नभन्ने, दिँदा नि नदिने। के गरी यिनीहरूले मन्दिर बनाइहाले भए लो प्रभु भगवान् मेरो मात्र रक्षा गर भनेर दुई चार पैसा चढाउने कुरो आफ्नो ठाउँमा छ। आमामामामा यत्रो पैसा तिनीहरूले कहाँबाट ल्याएर दिन्छन्? अब त्यो जग्गा जमिन बेचेर दिन्छन् भनौँ भने झगडिया बेच्ने आफै सुकुम्बासी छ, त्यसले कसको जग्गा बेच्नु, अलिअलि ठगठाग गरेर यसो दुई छाक टारेको छ। आमा अर्को त्यो चुइया झिँगा बोसो निकाल्छ त्यसले पायो भने त्यो लाउरेले। अब यिनीहरूले कहाँबाट ल्याएर दिन्छन् त? धन देखेपछि महादेवका त तीन नेत्र भनेर भन्छन्। अब यिनीहरू त महादेवको नन्दी भिरिङ्गी जस्ता छन् भजियाहरू। मलाई पहिल्यै थाहा थियो यिनीहरूले दिँदैनन्, खालि खोक्ने हुन् भन्ने कुरो थाहा। अब खम्बे जस्तो मान्छेले केही गर्न सकेन, हार खायो। तर यो झम्क नारायण हार खानेवाला छैन। अब झम्क नारायणले आफ्नो असली पारा त अब पो देखाउँछ।
हेलो, पातलेगाउँ प्रहरी चौकी, म इन्सपेक्टर सत्यराम भुजेल। भन्नुहोस्, म के सेवा गर्न सक्छु? ओके, ल म आउँछु। गाउँघरमा विद्यालय बनाउँदा म यति पैसा दिन्छु उति पैसा दिन्छु भन्ने तर नदिने, यो पनि एक प्रकारको ठगी नै हो। यस्ता ठगहरूलाई म ठिक पार्छु।
लाउरे बा दर्शन गर्ने लाउरे बा।
भाग्यमानी भाग्यमानी।
दर्शन
लाउरे बाको घरमा जान लागेको थिएँ, बाटोमा टुप्लुक्क भेट भयो भने।
अब मेरो घरमा के कति कामले जान आँट्यौ?
लाउरे बा साह्रै नै समस्या पर्यो, यसो हजुरले 3000 रुपियाँ सापट दिनुहुन्छ कि भने। मलाई मात्र होइन, यो ठिलेकीलाई पनि सापट चाहियो अरे।
ए ककालाई कति कति चाहियो त?
मलाई त 3000 लाउरे बा।
ए तँलाई 3000,
मलाई 2000 मात्र भए पुग्छ लाउरे बा।
ए तँलाई 2000, तिल्केलाई 2000, गुन्द्रुकेलाई कति?
हजुर
3000 गुन्द्रुक सारेर
1 2, ल 1500 रुपियाँ तँलाई।
हजुर लाउरे।
तँलाई कति भने साथी?
3000।
3, 1 2 3 होइन त? तँलाई 3000 मैले दिने, तँ यो गाउँको सबैभन्दा धनी मान्छे हो किन? त्यो मन्दिरमा तैँले 50,000 रुपियाँ लेखिदिए भनेर बोले हो कि होइनस्? हेर, म त यो गाउँको एकदम गरिब मान्छे, तँ त धनी मान्छे, म तेरा घर ऋण माग्न जान लागेको थिएँ, बुझिस्? डाकाहरू मसँग ऋण माग्न आउने। ओहो, अब यसो फ्याट्ट त्यो टिल्कीलाई 2000 रुपियाँ दिइहालेँ, त्यो त इमान्दार छ। यो गुन्द्रुके डाका 3000, मन्दिरमा 50,000 बोल्ने तै होइनस्? तँलाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
नमस्कार इन्सपेक्टर साहब।
नमस्ते नमस्ते।
हेर्नुहोस् न, यो गाउँमा दुईटा मूर्खहरू छन्। मूर्ख मात्र होइन, पट मूर्ख। एउटा मूर्ख चाहिँ त्यो झगडिया बिस्ने भन्ने छ, गाउँमा ठगठाग गरेर खाने। अर्को त्यो पट मूर्ख चाहिँ लाउरे, गाउँमा मैयौँ भन्ने धाक लगाउने है। यी दुईटा मूर्खहरूले के गरे भने विद्यालय बनाउने जस्तो कुरामा यति लाख दिन्छु त्यति लाख दिन्छु भनेर कबल गरे, मजाले सही गरे। अहिले पैसा दिने बेला यो र त्यो न्यु पारेर जनतालाई भ्रम सिर्जना गरेका छन्, आफ्नो नाक ठुलो पारेका छन्। यिनीहरू दुईटालाई कारवाही गर्नु पर्यो इन्सपेक्टर।
ए ल ठिक छ, तिनीहरूको ठेगाना बताउनुहोस् त।
ठेगाना रे, किन ठेगाना बताउनु पर्यो? म तिनीहरूको घरमै लिएर गइहाल्छु नि। हेर्नुहोस् न,
जाउँ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
अब घर चाहिँ त्यही हो, म चाहिँ खास त्यहाँ देखा पर्न मिल्दैन क्या, अलिक अप्ठ्यारो छ, कुरो त्यस्तै छ। मेरो काम सिद्धियो, अब तपाईँ काम गर्नुहोस्। अब इन्सपेक्टरले झगडिया बिस्नेको बाजा बजाउँछ, अनि म त्यही बाजाको तालमा मजाले नाच्छु।
घरमा को हुनुहुन्छ?
मेरो घरमा म नभएर को हुन्छ? ए बासी भात को? एकछिन
ए किन भित्र भित्र, बाहिर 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 बाहिर।
बसु हजुर, ए बसु राजोस् हजुर। हजुर पुलिस तिनवटा धर्का हलदार, एउटा तारा असै, दुईटा तारा सही। हजुरको खुकुरी र राजदण्ड। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब कति कामले यहाँ पाल्नुभयो, के गल्ती गरेको थिएँ र हजुर मैले? बरु मलाई बोलाउनु भयो भने त म आफै चौकीसम्म आइहाल्थेँ नि हजुर।
गल्ती तपाईँको केही पनि भएको छैन
अच्छा,
र म तपाईँलाई समात्न पनि आएको होइन। म त यसै घुम्दै फिर्दै थिएँ, घुम्दै फिर्दै थिएँ, टक्क तपाईँलाई भेट्नु मन लाग्यो र भेट्न आएको।
मलाई भेट्न त आउनुभयो है इन्सपेक्टर साहब, तर मलाई भेट्न आउँदाखेरि यसरी वर्दी लाएर आइदिनु त भएन नि। यसरी वर्दी लाएर मलाई भेट्न आएपछि त दायाँ बायाँका बासी भातीहरूले के गल्ती गरेछ यसले, पुलिसले समाउन आएछ भनेर त्यसै खिल्ली उडाउँछन् नि। मलाई भेट्न आउँदाखेरि इन्सपेक्टर साहब बिना वर्दीमा आइदिनुहोस् न, नामै मेरो झगडा बिस्ने छ, यसले फेरि के उपद्रव मचायो भनेर त्यसै बासी भातीहरूले मलाई उडाउँछन् हजुर। त्यसैले हजुर यसरी वर्दी लाएर घरमा आइदिनु भएन नि, मेरो इज्जतको पनि अलिकति ख्याल गरिदिनु पऱ्यो नि हजुर।
ए तपाईँलाई इज्जतको त्यत्रो डर छ है?
अच्छा, इज्जतमा बसेका मान्छेलाई इज्जतको डर हुँदैन त हजुर।
इज्जतको डर हुने मान्छेले विद्यालय बनाउँदाखेरि 5,55,555 रुपियाँ 55 पैसा दिन्छु भनेर बोलेपछि दिनु पर्दैन।
कोला कोला
त्यत्रो मान्छेको अगाडि बोलेको रकम नदिँदाखेरि इज्जतको डर भएन?
मैले मात्रै नतिरे हो र हजुर, अरूले तिरेनन्, मैले पनि तिरेन। अरूले तिरे भए मैले पनि तिर्थेँ क्यारे, कोही बासी भातेहरूले तिर्दै तिरेनन् त।
चुप! हातमाथि, हातमाथि, हात सिधा, हात सिधा।
अब ए ल ल ल,
ल समात, समात।
अच्छा इन्सपेक्टर साहब, यो हतकडी चाहिँ यहाँ नलाइदिनु न, बरु चौकीमा लगेर लगाइदिनु न। यो यहाँ लगाएको अरूले देख्यो भने फेरि नराम्रो काम गरेछ भन्छन्।
ए नराम्रो लाग्ने भएदेखि नराम्रो काम गर्न भएन नि त।
कस्तो कुरा गर्नुहुन्छ हजुरले पनि? मैले मात्रै गरे हो र? त्यो बासी भाते लाउरेले पनि त गरे हो नि। त्यसले जति बोले मैले त्यति नै बोले हो। म जतिकै चाहिँ नि दोषी त्यो पनि छ, त्यसलाई पनि हातकडी लाउनुपर्छ यसरी।
चुप!
त्यो
अर्को हात, अर्को हात, अर्को हात।
इन्सपेक्टर साहब, त्यो लाउरेलाई यसै गरी हतकडी लाएर लानुपर्छ है, मलाई मात्रै होइन। धरो धर्म लाउरेले जति बोले मैले त्यति बोले भने म
ल अब जे भन्छु उता गएर भन्ने। ल
लाउरेलाई
अगाडि, अगाडि हिँड, छिटो हिँड।
इन्सपेक्टर साहब यही बासी भाते हो लाउरे भन्ने, ऊ यही हो।
चुप! अर्कोलाई त्यसै बासी बाते बासी बाते भन्दो रहेछ। तँ चाहिँ के गनाएको भात कि कुहेको भात? अरू कको इज्जत गर्न आउँदैन।
ठिक भन्नुभयो इन्सपेक्टर साहब, यसले कसैको इज्जत गर्दैन, यो त डाका हो डाका। इन्सपेक्टर साहब, हजुरले यसलाई लान लाग्नु भएछ, पक्कै यसले गल्ती गरे होला। यो डाकाको नामै झगडिया बिस्ने, यो गाउँभरिको सबैभन्दा खत्तम मान्छे, यो सबै गाउँमा अशान्ति दिने मान्छे, यो चोर फटा हो। अस्ति भर्खर एउटा इन्सपेक्टर साहबले यसलाई थुन्न लानुभयो, हेर्नुहोस् इन्सपेक्टर साहब है, दोस्रो दिनमै फर्काइदिनु भयो भने। म त हजुरलाई के भन्छु भनेदेखि यो फटालाई तपाईँले लगभग 3 महिना चाहिँ थुनाइदिनु पर्यो, अझ सक्नुहुन्छ भने 6 महिना थुनाइदिनु भयो भने त हामी सारा गाउँलाई शान्ति हुन्थ्यो इन्सपेक्टर साहब।
ए ए हो, ओहो, साह्रै राम्रो।
हजुर
ल है, साह्रै राम्रो कुरा गर्नुभयो।
हजुर,
अब यस्तो राम्रो कुरा गर्ने मान्छेसँग मलाई चाहिँ हात मिलाउन मन लाग्यो। एकचोटि हात मिलाउ न
म पनि रिटायर हालिलाएर हो इन्सपेक्टर साहब।
है, साह्रै राम्रो, साह्रै राम्रो।
हजुर हजुर,
ल हेर्नुहोस् न, अब यसलाई मैले त्यो हतकडी देखा, हतकडी देखा, यी देख।
हतकडी
अब यो हतकडी लाएर लिएर गएपछि 6 महिना जति तपाईँहरूको भेटघाट हुँदैन है।
हजुर हुन पनि नपरोस्। हजुर,
एकचोटि उहाँसँग पनि हात मिलाउने हो कि?
अब यस्तो खुसीको बेला किन नमिलाउनु इन्सपेक्टर साहब?
मिलाउन, मिलाउन, मिलाउ।
ओइ झगडे पनि हातले हातले हात मिलाउँ, बेस्ट अफ लक।
ए हात मिलाउ है, साह्रै राम्रो, साह्रै राम्रो। ल ल, अब हामी जान्छौँ है त।
बडा खुसी लाग्यो। हस् हस्, ल इन्सपेक्टर साहब 6 महिनासम्म थुनिदिनु, 6 महिना।
ल हिँड।
इन्सपेक्टर साहबले के गरे यो?
गाउँमा विद्यालय बनाउँछु भनेर 5,55,555 रुपियाँ 55 पैसा दिन्छु भनेपछि नदिने? फुर्कै हिँड,
इन्सपेक्टर साहब, अघि यो मलाई हेरेर हाँसे हाँस्दै म पनि एकचोटि हाँसु है।
चुप, फुर्कै हिँड।
होइन।
गाउँमा जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने। स्कुल जस्तो मन्दिर जस्तो पवित्र कुरा बनाउँदाखेरि बोलेको कुरा पुर्याउनु पर्दैन? हँ, पुर्याउनु पर्दैन? बडा ठेलम ठेल गरेर बोल्दै थियो त तिमीहरू वाहियातहरू। रोजा सर, हजुर हजुर सर, दुईजना हो सर। कता गयो? ल
लाग बुढो, चिच्याउँदैनौ भने खोलिदिन्छु हात, चुप लाग्छौ?
ल आया आया ए तैँले मलाई मार्ला होइन, यसै जेल उसै जेल भनेर म बुढो मान्छेलाई जग्गा ल्याएर मार्ला तैँले। मार मलाई, मार मार मलाई।
चुप। मार्नलाई होइन बचाउन लाग्यो। मेरो कुरा सुन, मेरो कुरा सुन्छौ, चिच्याउँदैनौ होइन? ल सुन, हेर, यो जाडो महिनामा पुलिसले समातेर लगेर चिसो छिडीमा खाली खुट्टाले राख्यो भने बाउको बिहा देखिन्छ। मेरो त उमेर छ, बलियो बाङ्गो छु म त, ठिक छ काटौला। तिमी यो मर्ने उमेरमा तुलसा मोठमा टाउको राखेर मर्ने उमेरमा जेलमा गएर चिसो छिडी मऱ्यो भने के गति हुन्छ तिम्रो? सानो कुरा गर्नुपर्छ, चुप लागेर बस। पुलिसले अझ पनि हामीलाई निगरानी गरिरहेछ।
अಯ್या बाबा,
कहाँ गयो त तिमीहरू? भागे जस्तो छ, भागेर कहाँ नै जाने हो र? कहाँ जालिस मछडी मेरै ढडिया। अझ हातमा हतकडी पनि छ, भागेर कहाँ जाने हो र? जाने त घरमै होला। ल ठिक छ।
बुढा, पुलिस गयो गयो गयो।
पुलिस गयो, अहिले पो गयो त। तेरिका, अब पुलिसले कहाँ छोड्छ र हामीलाई? एक दिन एक दिन त पत्ता लगाइहाल्छ नि।
तेरो बुढा, तिमी नचाहिने कुरा नगर न। नेपालमा कस्ता कस्ता ठुला ठुला काण्ड त पत्ता लाग्दैन, जब हामी दुईजना भागेको कुरा पत्ता लाग्छ। दुई चार दिन पुलिसले घरमा खोज्न आउँछ, नभेटेपछि आ होस् भनेर छोडिदिन्छ, सिद्धि गर्ने कुरा।
तेरा बाउले छोड्छ। तैँले नेपाल प्रहरीलाई कम्ती ठानेछस्? कति यात्रो हुन्छ नेपाल प्रहरी कुरो। तँ घाँसेलाई के थाहा, गाउँमा घाँस काटेर बसेको छस्, मलाई थाहा छ बाबु। रिट्टार हल्लार हो, रिट्टार हल्लार, बुझिस्?
चुप,
अय्या अब हेर बिस्ने, यसरी हातकाडी लाएर यो गाउँमा बेइज्जत हुनुभन्दा म त सक्दिनँ।
बिस्तारै बोल्न सक्दैनौ।
यसो गरौँ, यसै भएन उसै भएन, ए बिस्ने कि तर म भारततिर भाँस्छु।
बुढा, भारत भाषे पनि, इन्डिया भाषे पनि, चाइना भाषे पनि, चिन भाषे पनि पछिको कुरा त्यो। अहिलेलाई भने हामी यो जङ्गलमै बस्नुपर्छ क्या। कस्तो कुरा नबुझे तिमीले? उहाँ आज त पुलिसले गाउँभरि छ्याप छ्याप्दै खोजिरहेको हुन्छ हामीलाई। अहिले गाउँ गयो भने समाउँदैन। चाहिने कुरा गर्नुपर्छ।
हेलो हेलो, नमस्ते। तिमीहरूको बाउ खै?
खोइ बा त कहाँ जानुभयो थाहा नै छैन, घरमा हुनुहुन्न सर। किन र?
यसले भने त्यही हो।
तिमीहरूको बाउसँग मेरो काम छ। ल ठिक छ, म फेरि आउँछु।
अचम्म है देउती, हाम्रो बा र पुलिसको त काम पो छ अरे है। हाम्रो बा त बुढा ठुला मान्छे भएछ नि क्या हो।
हे भगवान्, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भने हो रहेछ। फुट्टे आँखाले हेर्न मन नलाग्ने बासी भातेसँग हाते मालो गरेर बस्नुपर्ने भयो। ठुक्क
तँलाई कहिले बसेको सँगै? तँलाई कहिले मैले कहिले सँगै बस भनेको छु? बस मलाई जा त।
जान त जान्थे नि, के गर्ने? तर तिम्रो बाउले यी हात्तीलाई सिक्रीले बाँधे जस्तो गरेर बाँधेर राखिरहेछ, के गर्नु?
अब मलाई पनि तँसँग त कहाँ बस्ने इच्छा थियो र? बरु तँसँग बस्नुभन्दा त है त्यो पुलिसको चिसो खोरमै बस्नु ठिक छ। ए इन्सपेक्टर साहब,
चुप लाग बाँकी भात, चुप लाग। पख दुई चार दिन यसरी बस्नु, त्यसपछि म यो हातकाडी काट्ने मान्छे बोलाउँछु। त्यसले हातकाडी काटिदिएपछि तिमी घर गयो भने जाऊ, चौकी गयो भने जाऊ, जहाँसुकै जाऊ, मलाई मतलब छैन, म चाहिँ जान्न।
काटिस् तैँले अरू बिजोग बनाएर यो जग्गालाई मलाई हेर यो बुढेसकालमा यस्तो मन नपर्ने मान्छेसँग यसरी नारेर बस्नुभन्दा त बरु पुलिसको चिसो खोरै ठिक हो, त्यो जेलै ठिक हो बरु।
बस्छौ जेलमा गएर बासी भात, जेलमा गएर बस्दैमा तिमीले कबुल गरेको त्यो 5,55,555 रुपियाँ 55 पैसा छोड्छ त्यो बासी भाते पुलिसले?
ए तँसँग बस्नुभन्दा त बरु त्यो पैसा छ नि यो बुढो रगत बेचेर भए नि म तिर्छु, तर तँसँग अब नबसेर के गर्नु त, त्यत्रो पैसा पो छ त है।
चुप लाग्यो बासी भाते। अब हुन त तिमी त अब पैसा भए मान्छे हो क्या रे, तिमीले त तिर्लाौ। अब त पैसा छैन, कहाँबाट ल्याएर तिर्ने? अब त लुक्ने हो छल्ने हो, पैसा चाहिँ तिर्ने होइन भाइ।
अब छन् त मसँग पनि कहाँ पैसा छ र, तै टुमोटे जस्तो त नि म पनि। अब पेन्सनको बारेमा घर चलेको छ, बाहिर फुर्ती पो देखाएको त डाका। अब तिर्नै पऱ्यो भने त्यत्रो पैसा मैले कहाँ ल्याएर तिर्नु ए, अब पैसा छैन। अब जेसुकै होस् यो डाकाले जे जे भन्छ त्यही त्यही हो भनेर यसलाई यसको पछि पछि हिँड्नु पर्ला के गर्नु त।
हर्कुले त मलाई तेरै घरमा भेट्न आउँछु भनेको थियो, यति बेरसम्म पनि आउँदैन त बा। कहाँ गयो?
तिम्रो बाउ खै?
हाम्रो बा त उता पल्लो गाउँमा त्यो समाजसेवा छ नि, त्यसको त्यो प्रमुख अतिथि हुन्छन् रे, त्यतै गएका छन् बा।
ए तिम्रो बाउलाई प्रमुख अतिथि म बनाउँछु। बिहान प्रमुख अतिथि र विशिष्ट अतिथि बनाउनलाई दुईजना लिएर गएको थिएँ, भागे। भेटेँ भने म बनाउँछु प्रमुख अतिथि। ल अहिले म गएँ, म फेरि आउँछु।
आयो हर्के हल, आयो हर्के हल्ला। आयो हर्के हल, आयो हर्के हल्ला।
ए जोगेलो, हेर्न फेरि यो गाउँमा के हुन लाग्यो? फनी पुलिस घुमिरहेछन् त।
को जाने दि? नबिराउने हो नडराउने हो, गल्ती गरे हुन् त आया हुन् पुलिस। पुलिस आए आउने हुन् जाने हुन्। मैले के गल्ती गरेँ नै, म कन किन समातन्न? ओ दि, तमी त पुरा लोत्रक्क पारिकन डराइकन बसियै छौ त, तमीले केही गल्ती गर्यौ कि देऊ?
गल्ती गरेँ मैले, तँलाई पिटेर गल्ती गरेँ। खुर्को भाँडा मलाई जा।
हुन्छ।
कस्तो फसादो पर्यो ए, म त केही निर्णय नै गर्न सक्दिनँ, के गर्ने गर्ने। एक किसिम यो झडिया बिस्ने डाकाले भने पनि ठिक ठिकै हो। अब खुरमा गएर जाकिनु पनि त फेरि गाह्रै छ नि। अब चौकी गइसकेपछि त्यत्रो पैसा तिर्नु छ, नतिराइकन पुलिसले छोड्दैन। अब यो झडिया बिस्ने डाकाले पुलिसको पन्जाबाट त फुत्कायो फुत्कायो। अब कति दिनसम्म यसको यो अनुहार हेरेर बसिरहनु पर्ने भयो मलाई, हे भगवान्।
ढुङ्गाकै मन भएको रहेछ नि यो लाउरे त। यसले त मलाई विष्णु भाइ तिमीले गर्दा मलाई यसरी बचायो, नमस्कार छ तिमीलाई भन्नु कहाँ छ कहाँ। गमक्क असारमा चाहिँ नि कुनै के फुल्या जस्तो गरेर फुलेर बसिरहेको छ। हेर त यो बासी भाते कहिलेसम्म नबोल्दो रहेछ हेरौँ न। यो नबोलेसम्म म ज्यान गए बोल्दिनँ।
पटक्कै नसकिने हो यो गाउँको मान्छेहरूसँग। हेर त कस्तो कस्तो सपना देखाएको थियो, आज यस्तो भइरहेछ, दिगदार भइसक्यो मलाई त।
ए दाइ, तपाईँ नै यसरी दिगदार भएपछि हाम्रो हालत चाहिँ के हुन्छ?
त्यही हो नि खम्मे दाइ, तपाईँले यसरी हार खानु भएन के, गर्दै जानुपर्छ, एक दिन त सफल भइहालिन्छ नि।
हो खम्मे दाइ, कन्फर्म सफल हुन्छ गुन्द्रुक साँधेर। त्यही त।
यो गाउँको मान्छेहरू गाउँ विकासमा अग्रसर नहुनु, सरसफाइमा ध्यान नदिनु अनि कामतिर ध्यान नदिनु चाहिँ यो चेतनाको कमीले हो। मलाई त कुनै दिन पनि
क्या केटाहरू काम छैन, घरमा केही काम गर्नु छैन, फोकटिया केटाहरू हो। सोडियल कम कुरो एकातिर कुम्लो बुगी ठिमीतिर भनेको जस्तै घर जान्छौ कि फुर्दिउँ? फुर्दिउँ। ओइ खम्बे, तँलाई मैले के भनेको थियो?
जागिर खानु भन्नुभएको थियो आपा।
अनि खाइस् त?
जागिर भने कहाँ बाखा जस्तो र गुवाम खानुलाई खोज्नु पर्यो, पाउनु पर्यो, चित्त बुझ्नु पर्यो।
त्यो त हो, तर घरमा बसेर जागिर पाउँछ, जागिर कहाँ पाउँछ भनेर खोज्नु जानु पर्यो। तेरो बाउ यो झ्यालबोलाई पल्टन आएर घरमा दिएको त्यो जागिर खोला धाउँछ कि तिर्खा धाउँछ?
तिर्खा लागेपछि खोलामा आफू धाउनु पर्यो। सडियल कुरो बुझिस्?
बुझ्यो आपा।
ल यी बस्ने हो अब यहाँ त है एकान्त ठाउँ छ है, जङ्गल अब कसले देख्छ र?
ल यहाँ बसौँ।
अब तेरो बाले थाहा पाउँछन् न हाम्रो बाले थाहा पाउँछन्, हो कि होइन भन् त?
हो त नि भाइ, न त किस्नेले थाहा पाउँछ न त तेरो त्यो बहिनी छ नि देउती, त्यसले पनि थाहा पाउँदैन भाइ।
देऊ त्यो तिनीहरूलाई के हामी जङ्गलमा छ भनेर होला। ल अब मिठा मिठा कुरा निकाल त है। ल
ल ल, के मिठा मिठा कुरा निकाल्ने त, बरु त एउटा गीत गा न भाइ।
गीत हो नि हो, कुन चाहिँ गीत? मलाई दुइटा आउँछ जम्मा।
त्यही दुइटामा एउटा गाइले।
हटले टिन बटले टिन काइयो, जुल्पीले टिन कोरीले टिन लर्काइयो।
देख्नुभयो यो हर्के ढाका जहाँ पनि यस्तै ठाउँमा हामीलाई आइपुग्छ।
लौरेजी, यो मुला सागरलाई हामीले के गर्ने भन्नुहोस् त?
अब यिनीहरूलाई केही नगर्ने, जे गर्नु छ यिनीहरू दुइटाले गर्छन्, हामीले केही गर्नु हुँदैन। अब हप्कायो भने त पोल खुलिहाल्छ नि यसको, गाउँभरि फिजाएर टिक्न बसी खानु दिएन, हल्ला गरेर यही हुन्छ।
कस्तो कस्तो कुरा गर्छ अरे, मलाई अचम्म लाग्छ। ए थुम्की थुम्की, कस्तो मलाई हाँस उठ्यो है, मलाई हाँस उठिसक्यो, मलाई हाँस उठिसक्यो है, मलाई चिल्ला, मलाई ठु मार्दैन ठु मार्दैन है।
के भयो त?
अब के गर्नु त विष्णु भाइ, अब रमिता हेर्ने आनन्दसँग गाला हात लाउने बसिरहने। अब
रमिता हेर्ने काला हात लाउने बस्ने रे। तिमी पो छोरा भौ, तिमीलाई त के छ र? तिम्रो र तिम्रो छोराको चरित्र ठ्याक्क मिल्छ, तिमीलाई त केही समस्यै छैन। मेरो त छोरी छ त्यहाँ, मेरो छोरी त्यहाँ कसरी मैले हेर्न सक्छु? हेर लाउरेजी, मैले जीवनमा चोरी होला, ढाँटी होला, बदमासी गरेँ होला, तर यसरी मैले अर्काको श्रीमती, अर्काको चेलीबेटीमाथि कहिले पनि आँखा लाइनँ। मलाई यो समस्याबाट उम्किन मात्रै दिएन यो बासी भातलाई।
हेर विष्णु भाइ, चिन्ता लिनु पर्दैन, मेरो छोरो छ नि मल हाले जस्तो हुरुक्क बढे मात्रै हो है, त्यसको बुद्धि पनि छैन, बालख जस्तो, त्यसलाई केही थाहा छैन, टेन्सन लिनै पर्दैन।
कसरी हेर्नु मैले त्यो काखमा सुतेको, हे भगवान्। लाउरेजी, जसरी भए पनि यिनीहरूलाई यहाँबाट भगाउनु पर्यो यो मुला सागरलाई।
बिस्तार बिस्तार त
होइन, म जुक्ति निकाल्छु भगाउनलाई। म एकछिन है त,
ए सुन, तर यो हामी यहाँ छौँ भन्ने हिसाबले त्यो होइन, थाहा नपाउन् कि हामी यहाँ छौँ भन्ने कुरो, त्यसरी गर्दा त के जुक्ति लाउ त।
म लगाउँछु जुक्ति, एकछिन है त।
अर्को बाघ आएको क्या, गुर गुर गर्दैछ भाइ, छिटो उठ्न जाउँ।
है ल, किन डराइन्छ? के आयो भने यसले?
बाघ आयो जस्तो यता कराउँदैछ,
कति अलिक गुवाङ्री रहेछ यो त, बाघ नि कोही डराउँछ त? खोइ कहाँ कराएको, खोइ देखा त मलाई खोइ।
यता कराउँदैछ भाइ।
म त बाघ कराएको सुनिरहनु मन लाग्छ मलाई त बाघ कराएको।
कस्तो रहेछ, बाघदेखि डर लाग्दैन? बाघले देख्यो भने त याङ्गै खान्छ, जाउँ के।
किन जानु भने विद्या यो बाघसँग डराउँछ कोही? मलाई त विद्या बाघसँग डर लाग्दैन, आसाम बाघ देखाइन्छ छैन। हेर न हेर गुवाङ्री, ल बाघ बाघ हो भन्छ यो त।
मलाई त डर लाग्छ,
ल
म बाघ हो,
ए बाघ पो हो, ए बाघ बाघ, तिमी एकचोटि यहाँ आऊ त, एकचोटि तिमीलाई हेरौँ। मैले आजसम्म बाघ देखाएको छैन, विद्या नष्ट देखाएको छैन मैले।
बाघले खान्छ, हिँड्छ न भाइ घर।
नकरार भने गुवाङ्री कति गरिरहन्छ, बाघले कहाँ खान्छ त भने? मैले विद्या बाघले खाएको देखेकै छैन। बाघले खाँदैन के?
खान्छ के?
खाँदैन। ल ए बाघ बाघ, तिमीले हामीलाई खाँदैनौ है?
म बाघ हो, म खान्छु तँलाई,
तिमीले थुम्कीलाई खान्छौ कि मलाई खान्छौ है?
दुइटैलाई खान्छु।
दुइटैलाई खान्छु ल ल। के अरे खाने होला है? अचम्म लाग्यो मलाई त है। नडराउनु भने नडरा। लौ लौ ल, यो त भागी। ल म त बस्छु, म त बसिरहन्छु अब। ल ल, बाघले कसरी खान्छ म हेर्छु अब आज म। ल ल,
हे हर्के, त पनि भाग, नत्र म तँलाई पनि खाइदिन्छु।
अब ए थुम्की, बाघलाई त हाम्रो नाम पनि थाहा छैन नि है।
छिटो आइज न भाइ, खान्छ फेरि।
ठुक्कै ढाका कस्तो बुद्धि होला, बाघसँग डराउँदैन भन्छ, यो बाघसँग डराउँदैन। हेर विष्णु भाइ है, यो जुन ग्यालोसँग डराउँछ, ग्यालो जस्तो आवाज निकाल्दा म ग्यालो भन्नु न, अनि यसो रमिता थाहा हुन्छ।
म बाघ होइन।
थैया, म मैले त अहिलेसम्म बाघ देख्नै पाएको थिएन, बाघ हेर्न पाइयो भने त बाघ होइन भनेर मर्छ। बाघ नभए त को त?
म ग्याल्बो हो, ग्याल्बो।
ग्याल्बो। आइया बाबा गयो बल्ल। यसलाई ग्याल्बोको नामै लिएपछि यस्तै हुन्छ, यस्तै डराउँछ।
ग्याल्बोको नाम लिएपछि त मुला साग त बुर्कुसी मारेर भाग्यो है।
खमे दाइ हेर्नु न, बिहानदेखि हाम्रो बा कहाँ जानुभयो कहाँ जानुभयो, सुमित्रा र म गाउँभरि खोजिसक्यौँ, काहीँ पनि भेटिनु भएको छैन है सुमित्रा।
हजुर,
हो नि दाइ, हामी त बिहानदेखि खोजेको खोजे।
के गर्ने होला दाइ, अब कहाँ खोज्न जाने होला बालाई?
अहिले चाहिँ नाति देउती कतै जानुभयो होला, बेलुकासम्म आउनुहुन्छ होला। यदि पढ्नु लाग्नु जानुभएको रहेछ भने नि भोलि बिहान आउनुहुन्छ। भोलि बिहान पनि आउनु भएन भने चाहिँ अनि खोज्नु जाउँला है त।
हुन्छ दाइ।
ए बासमती साउनी, बासमती साउनी, हाम्रो बा खोइ भन त, हाम्रो बा खोइ।
के भयो? तेरो बाउलाई मैले लुकाएको छु, तेरो बाउलाई त मैले आज देखेको पनि छुइनँ।
तिमी ढाँट्छौ भन, हाम्रो बा खोइ।
हे उता जा,
लौ भन त, खुर्क भन त, हाम्रो बा खोइ। अर्को थाहा छैन, हाम्रो बालाई तिमीले लुका हो, विद्या लुका हो भन भने भन। ल हाम्रो बा खोइ, कहाँ लुका भन न हाम्रो बालाई।
छोडा तेरो बाउ ने यहाँभित्र मैले लुकाएको छु, हेर्छस्?
हेर्ने खोज्दा हो त। यहाँ त पैसै पैसै पैसा भनेर चाहिँ हो, पैसा भनेको त मैले हाम्रो बा भनेकै देउतीको मेरो बा भने कुरुक्क भन भने कहाँ लुकाइछौ, कुरुक्क भन न कहाँ लुकाइछौ के?
यहाँभित्र छ तेरो बाउ। ए तेरो बाउ यहाँ, तेरो बाउ ने।
अँ
ओ
लाउरेको छौरो मलाई देखेपछि गुटुङ टुङ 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 कुद्छ सडियल।
हजुर ठिक टाइममा आउनुभयो, नत्र त्यसले मलाई कम दुःख दिएको थियो।
बासमती, तिमीलाई जहाँ दुःख पर्छ, जहाँ तिमीलाई गाह्रो साङ्ग्रो पर्छ, त्यहाँ यो ग्याल्बो टुप्लुक्क आइपुग्छ।
हजुरलाई एक कप चिया हो?
यसपालि त दुई कप, दुई कप, एक कप मलाई, अर्को कप तिमीलाई। सडियल।
हस् हजुर, म चिया बनाइहाल्छु, म त छुट्टी पो छु त चिया बनाउनलाई।
हो।
अब हर्के त त्यस्तै छ, अब बिहानदेखि भात खाएर निस्किन्छ, दिनभरि खेल्छ खेल्छ खेल्छ, बेलुका भोक लागेपछि घर आउँछ। त्यसको त बानी नै त्यस्तै हो। बा त त्यस्तो मान्छे होइन, जहाँ जाँदा पनि देउती म यस्तो ठाउँमा जान्छु है आज भनेर जाने मान्छे। आज त मलाई केही नभनिकन कहाँ चाहिँ जानुभयो? गाउँभरि पनि कहीँ हुनुहुन्न, बासमतीकोमा पनि हुनुहुन्न, कहाँ जानुभयो होला बा? हुन त धेरै साँझ पनि परेको छैन, न बेलुकासम्म आउनुहुन्छ कि? हर्के बा कहाँ गयो होला हेर्न, यति बेलासम्म नि आइपुग्नु भएन।
है त्यही त भने अब आज तैँले दिउँसो मकै नि भुट्नुहोस् है, म त है भोकले क्याउ क्याउ भइरहेछु है। त अब भात पकाउनु जानु है, भात खानुपर्छ ग्याम ग्याम। आज सासमा बुढा आउला नि त,
अब योभन्दा साँच्चै कतिखेर हुन्छ? अब त राति हुन्छ। मान्छेलाई बा हराएर टेन्सन भइरहेको छ, तँलाई चाहिँ खानाको मतलब पोख्दैन म भात।
खानु पऱ्यो कि खानु पऱ्यो, भात चाहिँ पकाउनु है।
किस्ने बालाई फोल्ला न बाए।
ला सम्पर्कै हुन सकेन भनौँ।
अब के गर्ने होला त? बा कहाँ गयो होला नि त भाइ?
अब यहीँ गयो होला भन्ने थाहा पाए त च्याप्प समातेर नमस्ते गरेर ल्याउनु हुन्थ्यो नि, कहाँ गयो कहाँ गयो?
त्यही त भने किस्ने, अरू बेला त हाम्रा बाले कसै घरमा पैसा चोर्न जानु पर्यो भने कसैसँग झगडा गर्दा हामीलाई भनिवरी जान्थे, आज त केही नभनी गए भाइ।
हो त नि,
अब भरे रातिसम्म त आउँछन् होला नि भाइ, नत्र त मलाई डर लाग्छ किस्ने।
चुप लाग।
नचला धेरै नचला।
ल बुढा, राति जाडोले कठ्याङ्ग्रेर भोलि बिहान यहाँ बित्लाउ भनेर आगो बाल्दैछु छु, मजाले आगो तापेर बस। अब
ताप्नु पऱ्यो नि। अब कहाँ जाँदैछ? हेर झगडिया, यो रित्ता र हल्लारले धेरै दुःख पनि पायो, धेरै सुख पनि पायो। कत्रा कत्रा युद्धमा चाहिँ बन्दुक गोली गट्ठा लिएर हिँड्दाखेरि काहीँ हारियो काहीँ जित्यो। हार जित जे जे भए पनि यसरी रातको मध्यरातमा है हतकडी लगाएर यो राति यसरी जङ्गलमा गिट्ठा भ्यागुर पोलेर खानुपर्ने दिन चाहिँ कहिले आएको छैन बाबै। के
तिमी बासी भाते यसरी रातभरि आगो बालेर जङ्गलमा बस्या पहिलोचोटि रहेछ। म त यस्तो जङ्गलमा आगो तापेर रात बिताएको त कति हो कति, रेकर्डै छैन। एकचोटि त ठुलो चोरी केसमा परेर एक्लै 22 दिनसम्म जङ्गलमा यसरी आगो तापेर रात बिताएको छु मैले।
बरा चोर केसा त्यसरी परिस् है त। अब के गर्नु, अब तँलाई नि समयले त्यस्तै पारो। ए झड्या, अब ठिकै छ जे हुनु भइगयो। अब के गर्नु, यो रात त अब कति यसो आता मेरो त बुढो मान्छे आँखा अलिकता कस्तो कस्तो भयो, एकछिन यसो झिमिक्क पारेर यसो चिमिक्क गर्न सक्दैन।
त्यो लाग्यो बासी भात। अब आज रातभरि यही आगो तापेर यहाँ यसरी रात बिताऊ, भोलि यहाँबाट बाहिर निस्केर कतै जङ्गलतिर यसो पारिलो ठाउँतिर चौरतिर पार्टीतिर गएर मजाले घाम तापेर उतानो टाङ लाएर सुत्नुपर्छ।
यो बेला कसैले तातो एक कप चिया दिए भए कस्तो हुन्थ्यो है।
दिन्छन् तिमीलाई बासी भात।
नमस्कार, हजुरहरूले हर्के हल्दार भर्खरै हेरिसक्नुभयो। म हर्के हल्दारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।